आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ, तर कलह र विवादको योग बनेका कारणले गर्दा हुँदै कम बोल्दा राम्रो होला। शरीर थकान र बेचैनीको समस्यामा ग्रसित बन्न सक्छ। ससाना कुरामा चिन्ताग्रस्त बन्न सकिएला। सानातिना विषयमा चिन्ता हुने हुँदा आफू मात्र नभई आफन्त र साथी सङ्गतिलाई समेत तनाव समेत स्थिति हुन सक्छ। कार्यक्षेत्रमा तादम्यताका साथ खटिनुपर्ने दिन रहेको छ। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो स्वरूप लिन सक्छ। प्रतिद्वन्द्वीहरूले मौका कुरेर बसिरहेका हुनाले विशेष सचेत रहनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुख, आनन्द र मोज मस्तीका निमित्त समय निक्लिने दिन रहेको छ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिने दिन रहला। नयाँ ज्ञान सिक्ने मौका अवसर प्राप्ति होला भने धैर्य एवं लगनशील बन्न सके आँटेका ताकेका काममा सफलता मिल्नेछ। दिगो लगानीबाट फाइदा हुनुका साथै सांसारिक सुख प्राप्तिको झुकाव वृद्धि भएर जान सक्ला। जुनियर स्टाफहरूको अभावमा कारोबारमा भने प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिएर कार्य सम्पादनमा सहजता ल्याउन सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम ज्ञानमुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्नेहरूको सक्रियता वृद्धि भएर जान सक्छ। दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। घुमघाम र मनोरञ्जनका लागि केही रकमको चाँजो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्न सकिने दिन रहेको छ। शारीरिक त स्वास्थ्य रहन सक्छ, तर चिन्तामा भने वृद्धि हुन सक्छ। आफन्तको व्यवहार देखेर पनि आफूलाई दिक्क लाग्न सक्छ, तथापि नौलो व्यक्तिसँगको सम्पर्कले भने आजको दिन केही लाभप्रद बनाउन सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ प्रविधिको प्रयोगले ज्ञान तथा क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिएला। एक आपसमा सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न गर्दा राम्रो होला। एक अर्काका त्रुटिहरू समेत सचेत हुने र माफी गर्ने गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। ठिक समयमा सही निर्णय लिन सकिने दिन रहेको छ। आज सामाजिक र राजनैतिक क्षेत्रको चासोमा वृद्धि हुनुका साथै साङ्गठनिक वा काम वा साथीभाइको जमघटमा सहभागी बन्न पाइएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सागसब्जी वा चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्ने दिन रहेको छ। आम्दानीको पाटो सहज देखिन्छ, तर पनि फुइँ लगाउने क्रममा मोटो रकम भने आफ्नो खर्च हुन सक्छ। ताजगी र स्फूर्ति बढ्ने समय रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा पनि मन केन्द्रित हुन सक्ला। दिदीबहिनी वा माइती पक्षसँग सम्पर्क सम्बन्ध राख्न सकिएला। विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा प्राप्त गर्न सकिने दिन रहन्छ भने आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सकिन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीका बीचमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रियति कायमै रहने दिन रहेको छ। आफूलाई कमजोर या नजान्ने नठान्दा राम्रो होला। मेहनत नै आजको दिनको कडी रहने भएकाले असम्भव कुरालाई पनि सम्भवमा परिणत गर्न सकिन्छ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको सीमा नरहने दिन रहेको छ। विजय र सफलताले जताततै आफूलाई अग्रणी स्थानमा तुल्याउन सक्छ। नयाँ ज्ञान र चेतनामा वृद्धि हुने दिन रहेको छ आजको दिन। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले राम्रो होस् र रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। मन केन्द्रित हुने छैन। एकहोरो तथा खिन्नता बढ्ने कमजोर समय रहेको छ। कुनै यात्राको कार्यक्रम छ भने पनि निराश बन्न सकिन्छ। दौडधुप गर्नुपर्ने समय रहन सक्छ, तर काम ढुवानी, यातायात र मार्केटिङ गर्ने व्यक्तिका लागि भने राम्रो दिन रहेको छ। काममा आफू स्वयं उपस्थित भएमा मात्रै उपलब्धि जोगाउन सकिने दिन रहेको छ आजको दिन। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैदेशिक यात्रा वा वैदेशिक छात्रवृत्तिका लागि प्रयत्न गर्दा अत्यन्त शुभ हुने दिन रहेको छ। आफूले नबुझेका नजानेका विषयवस्तुका बारेमा अनुभवी व्यक्तिहरूसँग छलफल गरेमा निकास प्राप्ति होला। जीर्णोद्धार र मर्मत सम्भार सम्बद्ध काम कार्यका लागि योजना बनाउन सकिएला। अर्काको सहयोगका लागि केही समय प्रदान गर्न सकिएला, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात लागि होला। रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन रहेको छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिलाउन सकिनेछ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजना कार्यान्वयन गर्न आजको दिन अत्यन्त अनुकूल दिन रहेको छ। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम सहज बन्न सक्ला। पुरस्कार प्राप्ति गर्ने योग बन्नुका साथै आलस्यता त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल गर्न सकिने दिन रहन्छ। प्रतिस्पर्धीहरू समेत सहयोग माग्दै सहयोगी बनेर अगाडि आउने दिन रहेको छ भने भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा चल्नेछ, नत्र सम्बन्धमा खाडल सिर्जना हुन सक्छ, तनाव बढ्न सक्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक र परोपकारी काममा मन जाने दिन रहेको छ। भाग्यले साथ दिनेछ भने बढुवा प्रशंसा प्रतिष्ठा प्राप्तिको योग बन्न सक्ला। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ। व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाझैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय भएका व्यक्तिहरूले आजको दिन उचित रहला। सार्वजनिक हित र परोपकारी काममा खटिनुपर्ने समय रहनुका साथै घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नु पर्ला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी निकाय वा प्रशासनिक कुनै कामले चिन्ता बढ्न सक्छ। बाहिर निस्कँदा कागजपत्र बोकेर हिँडडुल गर्दा हिँड्नुहोला, नत्र झमेलामा पर्न सकिएला। सहयोगीहरूको साथ पाइँदैन। ऐन मौका बन्ने लायक काम बिग्रन सक्छन्। उता शारीरिक र मानसिक कमजोरी पनि देखा पर्न सक्छ। तथापि कारोबारमा भने आफै खटेमा उपलब्धि जोगाउन सकिएला। पारिवारिक वातावरण सामान्य नै रहनेछ भने घरायसी प्रबन्धन वा बन्दोबस्तामा व्यस्त बन्न सकिएला। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पनाशीलता, भावुकताको दिन रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान केन्द्रित रहनुहोला। थालेका कामलाई पूर्ण गर्ने प्रयास गर्दा राम्रो होला, नत्र तपाईँका अपेक्षाहरू कमी आउन सक्छन्। कार्यालयमा नौलो कामको जिम्मेवारी लिएर मजाले खटिनुपर्ने समय रहेको छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति बन्न सक्छ। मस्ती गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर मिष्टान्न भोजन प्राप्तिको समय पनि रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।